यस छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द।
विजय युथ क्लब हेटौँडा र सरस्वती युथ क्लब काठमाडौँको बिचमा आजको खेल भइरहेको छ।
तपाईँ हेर्दै हुनुहुन्छ डिसिएम स्पोर्ट्स, नेपालको एकमात्र स्पोर्ट्स च्यानल। र आज हामी यहाँ छौँ सिमरा रङ्गशालामा र आठौँ रसलन सिमरा गोल्ड कप 2073 को चौथो दिनको खेल हो यो आज।
दोस्रो खेल, दोस्रो हाफको खेल अब केही बेरमा सुरु हुँदैछ।
र आज सरस्वती युथ क्लब काठमाडौँ र विजय युथ क्लब हेटौँडा बीच भइरहेको यस
विजय युथ क्लबका खेलाडीहरू ओरेन्ज कलरको जर्सीमा, सेतो र निलो जर्सीमा सरस्वती युथ क्लबका खेलाडीहरू।
क्वार्टर फाइनल खेलको सेकेन्ड हाफ सुरु हुन गइरहेको छ र पहिलो हाफ 0-0को बराबरीमा समाप्त भएको छ र यसका साथै दोस्रो हाफको पनि सुरुवात भएको छ।
दोस्रो हाफको खेल सुरु भइसकेको जानकारी गराउन चाहन्छु।
दुवै टिमबाट गोलको एक्सपेक्टेन्सी गर्न सक्छौँ हामी। दुवै टिम उति नै अट्याकिङ देखिन्छ तर दुवै टिमले गोल गर्न सकेको छैन। प्रसाद गुरुङ मौका उत्पन्न गर्ने प्रयासमा, मनोज विष्ट अर्को एउटा मौका प्रयास, अभिषेक रिजाल लेफ्ट फ्ल्याङ्कमा आएका छन् त्यहाँ सुजित बुढाथोकी। सुजित बुढाथोकी बल जित्न सकेनन् र 0-0को स्कोर लाइन नै रहेको छ अहिले। र यस सिमरा रङ्गशालामा भइरहेको क्वार्टर फाइनल खेलको सेकेन्ड हाफ भर्खरै सुरु भएको छ। भर्खरै टेलिभिजन स्क्रिन अन गर्ने दर्शकहरूको लागि जानकारी दिन चाहन्छु, यो सिमरा गोल्ड कपको चौथो दिनको खेल हो र कमेन्ट्री गर्दैछु म अभिनव। मेरो आवाजलाई साथ दिइरहनु भएको छ तपाईँले मात्र नेपालको एकमात्र स्पोर्ट्स च्यानल डिसिएम स्पोर्ट्समा। र अर्को एउटा मौकाको तयारीमा छ यहाँ विजय क्लब। ब्याकहिल प्रयास गरेका थिए, फर्स्ट बारमा क्रस गर्न चाहे तर कृष्ण चौधरी एभर प्रेजेन्ट गोल लाइनमा। कृष्ण चौधरी उदयमान खेलाडी मान्न सकिन्छ उनलाई। प्रसाद गुरुङ आफ्नै साथीसँग लड्न पुगे त्यहाँ। दिपेश श्रेष्ठ थ्रु बलको लागि प्रयास थियो उनको तर विफल भए। विशन्त उनको पासलाई कसैले बुझ्न सकेनन्, तीर्थ बस्ने थिए त्यहाँ तर सक्सेसफुल रहन सकेनन्। बबी गोला कम्पोज देखिए त्यहाँ, कुल एन्ड काम देखिए त्यहाँ। सबिन खड्का क्लियर गर्न चाहन्थे तर थ्रोइन जित्न सकेका छन् आफ्नो टिमका लागि। दर्शकवृन्द, यस प्राइम बोली क्लिनिक विजय युथ क्लब र सरस्वती क्लब काठमाडौँ बीच भइरहेको क्वार्टर फाइनल खेल हो यो। 90 मिनटमा विजेता प्राप्त नभएमा खेल पेनाल्टीसम्म पनि पुग्नेछ र केही समस्यामा देखिन्छन् त्यहाँ सरस्वती क्लबका खेलाडी। जनम लिगल केही समस्यामा देखिन्छन् त्यहाँ। सुदूरपश्चिम 11बाट खेलिसकेका छन्, उनले आफ्नो खेल देखाइसकेका छन्। उदयमान मिडफिल्डर मानिन्छन्। रमेश घिसिङ छन् त्यहाँ लेफ्ट फ्ल्याङ्कमा। दिपेश श्रेष्ठ फेयर प्ले गर्दैछन्। राइट फ्ल्याङ्कबाट अभिषेक रिजाल थ्रु बल दिन चाहन्थे, त्यहाँ उपस्थित थिए सुनिल बल। सुनिल बल ब्याक हिल दिन चाहन्थे तर त्यति सक्सेसफुल रहन सकेनन्। सुशान्त लामा थ्रु बलको निकै नै राम्रो प्रयास थियो। फर्स्ट बलमा उनले पास मिलाइदिन विचार गरेका थिए तर सक्सेसफुल रहन सकेनन् र अर्को साइडबाट सुजित बुढाथोकी आएका छन् लेफ्ट फ्ल्याङ्कबाट। राम्रो स्किल यहाँ सुजितको राम्रो क्रस यहाँ तर कोही पनि थिएन बक्समा। अभिषेक रिजाल, सुनिल बम र बिके लामा थिए त्यहाँ तर उनको कनेक्सन त्यति राम्रो हुन सकेन, त्यति राम्ररी प्रहार गर्न सकेनन्, आफ्नै खेलाडीबाट डिस्ट्र्याक्ट हुन पुगे उनी र अन्त्यमा सिधै गोलकिपर कृष्ण चौधरीको हातमा बल। बबी मिकेलामा विशान्त फाउल हुन सक्थ्यो त्यहाँ, फाउल दिएनन्। दिपेश श्रेष्ठ टर्न गर्दै अगाडि बढिरहेका छन्, निकै नै तेजीलाई देखिन्छन् दिपेश श्रेष्ठ। थ्रु बलको प्रयास थियो तर सक्सेसफुल रहन सकेनन्। सुजित बुढाथोकी टर्न गर्न चाहन्थे तर बल जित्न सकेनन् र बल चेज गर्दैछन् त्यहाँ अगाडि बिके लामा। र ह्यान्डबलको अपिल थियो तर प्राप्त भएन। लेफ्ट फ्ल्याङ्कबाट कर्नर लिन आएका छन् त्यहाँ रमेश। बल लिएर अगाडि बढाउँदै थिए तर टर्न गर्ने विचार गरे उनले। तीर्थ बस्नेत बल जित्न सफल त्यहाँ। प्रसाद गुरुङ बल जित्न सफल। मनोज विष्टको पास, थ्रु बलको प्रयास त्यहाँ बिके लामाको लागि तर राम्रो कन्ट्रोल रहन सकेन उनको। विशान्त रमेश घिसिङको थ्रु बल थियो तर अफसाइड घोषित भए त्यहाँ दिपेश श्रेष्ठ। निकै नै भर्सटाइल फरवर्ड देखिन्छन् त्यहाँ दिपेश श्रेष्ठ। लेफ्ट राइट दुवै फ्ल्याङ्कबाट खेलिरहेका छन् र आफ्नो टिमको लागि योगदान दिइरहेका छन् मिडफिल्डबाट पनि। यो मौका हुन सक्छ यहाँ तर अफसाइड देखिए त्यहाँ बिके लामा। बबी साथी खोजिरहेका छन् बबी त्यहाँ। राम्रो क्रस यो, सबिन खड्काको टर्न थियो। दिपेश श्रेष्ठ जनम लिगल, राम्रो मौका हुन सक्छ यहाँ तीर्थ बस्नेत तर 1 versus 1 को सिचुएसनमा राम्रो सेभ गर्न सफल भयो त्यहाँ कप्तान अशोक बराल। रिप्लेमा देख्न सक्छौँ यहाँ निकै नै राम्रो चान्स थियो, खुट्टाको तलबाट प्लेसमेन्ट गर्न चाहन्थे त्यहाँ तीर्थ बस्नेत तर अशोक बराल त्यति नै एक्सपिरियन्स र त्यति नै एक्टिभ। बबी अभिषेक रिजाल बिके लामा राम्रो टच त्यहाँ अभिषेक रिजाल केही आक्रोशित देखिन्छन् त्यहाँ जनम लिगल। र यहाँ फ्रिकिक प्रहार गर्न आएका छन् जर्सी नम्बर 10 का सुनिल बल। राम्रो पोजिसनमा फ्रिकिक पाएका छन्। यो फ्रिकिक तर निकै नै हाई लाइन खेलिएको छ सरस्वती क्लबद्वारा, कुनै पनि बलले बिट हुन सक्छन् यहाँ तर निकै नै फितलो फ्री किक त्यहाँ सुनिल बलको। सेकेन्ड बारमा प्लेसमेन्ट गर्न चाहन्थे तर त्यति राम्रो कनेक्सन रहन सकेन बलमा उनको। यो अर्को एउटा मौकाको सिर्जना भइरहेको छ। रमेश घिसिङ छन् त्यहाँ लेफ्ट फ्ल्याङ्कमा, राम्रो थ्रु बल थियो तर बललाई रिड गर्न सफल थिए त्यहाँ मनोज विष्ट र अफसाइड घोषित भएका छन् त्यहाँ अन्त्यमा दिपेश श्रेष्ठ। र अशोक बराल आएका छन् फ्री किक लिनका लागि। हामी देख्न सक्छौँ निकै नै हाई लाइन खेलिरहेको छ यहाँ सरस्वती क्लबले र कुनै पनि मोमेन्टमा बिट हुन सक्छ यो लाइन। निकै नै सजग रहनुपर्ने हुन्छ डिफेन्डरहरू। बबी पुग्दैछन् बलमा। यहाँ केही समस्या देखिएको छ सरस्वती क्लबका खेलाडी समस्यामा छन्। दर्शकवृन्द, यस आठौँ सिमरा गोल्ड कप 2073 को चौथो दिनको खेलमा छौँ हामी। क्वार्टर फाइनल खेल हो सरस्वती क्लब र विजय क्लब हेटौँडा बीच। प्राइम पोलिक्लिनिक विजय क्लब भन्ने गर्छौँ हामी। र यस खेलको विजेताले सेमी फाइनलमा आफ्नो स्थान बनाउन सफल हुनेछ। केही समस्यामा देखिन्छन् त्यहाँ जर्सी नम्बर 9 का खेलाडी। खेल पुनः रिस्टार्ट भएको छ। मौकाको खोजीमा छ यहाँ सरस्वती क्लब, तर त्यति सक्सेसफुल रहेन। सोनम लिगल बल चेज गर्दै थिए र लेफ्ट फ्ल्याङ्कबाट आउँदैछन् त्यहाँ बिकेलामा। र यहाँ सुनिल बल छन्, साथी खोज्दैछन्। प्रसादको साइड पास थियो त्यहाँ, वान टच टु टचको प्रयास थियो, तर त्यति राम्रो कम्बिनेसन प्ले रहन सकेन। हामी देख्न सक्छौँ 0-0 को स्थितिमा छ यो खेल। सुनिल बल राइट फ्ल्याङ्कबाट लामो क्रस यो मौका आउन सक्छ र सेफ्टी अपनाउन चाहन्थे, तर पोलमा लागेर बल अगाडि गएको छ र गोल किक प्राप्त भएको छ यहाँ सरस्वती क्लब काठमाडौँको लागि। र बबी गोल आएका छन् फ्री किक प्रहार गर्न। फ्ल्याङ्कमा देख्न सक्छौँ त्यहाँ हामी रमेश घिसिङलाई ट्विस्ट एन्ड टर्न गर्दै। जोनाम लिगल मौकाको खोजीमा छन् यहाँ। जोनाम लिगलले फ्ल्याङ्कबाट, जोनाम लिगल छ त्यहाँ, साथी खोजिरहेका छन्। थ्रु पासको प्रयास त्यहाँ तीर्थ बस्नेत रनको लागि तत्पर थिए, तर तीर्थ बस्नेतले सो बललाई बुझ्न सकेन र अर्को दिशाबाट काउन्टर गर्दैछ Bijay youth club. Bobby, Sabin, Abhishek dispossess भएका छन् अभिषेक र अर्को एउटा काउन्टरको मौका। त्यसो बस्नेत स्लिप हुन पुगे अन्तिम समयमा। Sujit Budhathoki left footed left winger रहेका छन्, क्लियर गरिदिए अन्तिममा मनिष खलेले सो बललाई र फ्री किक प्राप्त गरेको छ यहाँ विजय क्लब हेटौँडाले। अभिषेक रिजालको निकै नै राम्रो क्रस यहाँ, यो मौका आउन सक्छ यहाँ विजय क्लबको लागि, तर त्यति राम्रो कन्ट्रोल रहन सकेन र प्रसाद गुरुङको निकै नै फितलो किक, भली प्रहार गर्न चाहन्थे उनी बलको फ्लाइटलाई जज गर्दै, तर त्यति राम्रो रहन सकेन उनको किक। बबी, अभिषेक रिजालको फ्लिक हेडर थियो त्यहाँ। अभिषेक पुनः पल्ट निकै नै केयरलेस देखियो त्यहाँ अभिषेक। दिपेश श्रेष्ठ अगाडि बढ्दैछन्, साथी खोजिरहेका छन् उनी त्यहाँ र फाउल गरिदिए उनले त्यहाँ। निकै नै फ्रस्ट्रेटेड देखिन्थे अभिषेक रिजाल। उनी आफ्नो टिमको सङ्कटलाई बुझ्दै फाउल गरिदिए उनले। उनले गुमाएका थिए बललाई र फ्रस्ट्रेसन उनीमाथि नै थियो। र निकै नै राम्रो ठाउँमा फ्री किक पाएको छ यहाँ। बबी ओगोलाको लागि यो सिचुएसन सुट गर्न सक्छ। निकै नै पावरफुल सट छ उनको, हामीले अघिल्लो खेलहरूमा पनि देखिसकेका छौँ। र यो फ्री किक प्रहार गर्नका लागि बबी ओगोलाका साथै तीर्थ बस्नेत छन् त्यहाँ। सम्भवतः बबीले प्रहार गर्नेछन् यो फ्री किकलाई, अथवा रमेश घिसिङ पनि छन्। तर तीर्थ बस्नेतले बललाई प्रहार गरिदिए, तर त्यति फलदायी हुन सकेन यो बल। यहाँ बढी मात्रामा बलहरू देख्न सक्छौँ ग्राउन्डमा। अशोक बराल लामो क्रस उनको, तर त्यति उपयोगी हुन सकेन। अभिषेक रिजाल सेन्टरमा आएका छन् उनी। विशान्त, बबी ओगोला छन् त्यहाँ फ्री किक लिनका लागि। उनले साइडमा दिने प्रयास गरिदिए। कुमार गिरी राइट लेफ्ट फ्ल्याङ्कमा स्विच गरिदिए, त्यहाँ बिके लामा छन् र राम्रो कम्पोज्ड डिफेन्डिङ थियो त्यहाँ विक्रम बानियाको। सुशान्त, सोनाम, विशान्त, राम्रो टर्न थियो त्यहाँ रमेश घिसिङको। सबिन आउँदैछन् लेफ्ट फ्ल्याङ्कबाट, तर अशोक बराल पुनः एकपल्ट नायक साबित भयो त्यहाँ त्यो स्थानमा। बबी, राम्रो कम्बिनेसन प्ले बन्दैछ यहाँ र यो खेलको यही प्रकार देख्न सक्छौँ हामी। यहाँ कुनै पनि टिमले लामो समयसम्म बललाई होल्ड गर्न सकेको छैन। काउन्टर प्लेमा बेस रहेको छ गेम र चाहे जतिको सिर्जनाहरू उत्पन्न गर्न सकेका छैनन्। यो अर्को एउटा मौका हुन सक्छ यहाँ र यो मौकालाई पनि खेर फालेका छन् त्यहाँ सुनिल बलले। केही समस्यामा देखिन्छन् त्यहाँ सरस्वती युथ क्लबका खेलाडी। हामी यस ग्राउन्डमा देख्न सक्छौँ दुवै टिमहरू मिडफिल्डमा बढी बल खेलाइरहेका छन् र फाइनल थर्डमा त्यति राम्रो पर्फर्मेन्स हुन सकेको छैन दुवै टिमको र दुवै टिमले आफ्नो चान्सेसहरूलाई फिनिसिङ गर्न सकेको छैन। डिफेन्सिभ थर्डमा पनि रहेको छैन बल, प्रायतया मिडफिल्डमै रहेको छ र निकै नै न्युट्रल गेम भइरहेको छ। दुवै टिमले उति नै चान्स पाइरहेको छ, दुवै टिमले उति नै खेलको अवसर पाएको छ, पोजेसन लगभग उति नै रहेको छ र त्यहाँ केही समस्यामा देखिन्छन् सुशान्त लामा। उनको घोडामा केही समस्या आएको देख्न सक्छौँ हामी। र खेलाडीहरू गेम रिस्टार्ट हुनको पर्खाइमा। निकै नै फितलो किक यहाँ कृष्ण चौधरीको। त्यो त बस्ने राइट फ्ल्याङ्कबाट एनर्जेटिक देखिन्छन् त्यहाँ दिपेश श्रेष्ठ रन बनाइरहेका थिए तर अगाडि पुग्न सकेनन् र यो मौका पनि खेर गएको छ सरस्वती युथ क्लबको लागि। निकै नै राम्रो मौका थियो। विशान्त, रमेश घिसिङको फ्लिक बल थियो त्यहाँ तर केही काम लागेन र राइट फ्ल्याङ्कबाट अट्याक गर्दैछन् सञ्जीव कार्की र अन्तिम टच गरिदिए त्यहाँ डिफेन्डरले। विशान्त, सबिन एनर्जेटिक देखिन्छन् त्यहाँ सबिन। दोस्रो हाफको यस खेलमा पनि उति नै गतिका साथ खेलिरहेका छन्। जनम त्यहाँ स्लिप भएका थिए तर बल आफ्नो टिमका लागि बचाउन सफल। विशान्त, दिपेश श्रेष्ठ बल लुज गरेका छन् उनले अनक्यारेक्टरिस्टिकली र अर्को काउन्टरको तयारीमा छ यहाँ विजय युथ क्लब, तर निकै नै फितलो टच त्यहाँ सुजित बुढाथोकीको। बल आफ्नो टिमको लागि जित्न प्रयास, तर बल जित्न सकेनन्। थ्रो इन पाएका छन् सुजित बुढाथोकीले अन्त्यमा आफ्नो टिमको लागि। बर्सात गुरुङ, सरोज विष्ट, मनिष कले राइट फ्ल्याङ्कमा छन् त्यहाँ अशोक थापा, तीर्थ बस्नेत राम्रो टर्न त्यहाँ, राम्रो टच गरेका थिए तर कर्नरको अपिल गरिरहेका थिए त्यहाँ बिके लामा, तर बल जित्न भने सकेनन्। सुनिल बल थिए त्यहाँ। दर्शकबिन हामी देख्न सक्छौँ यहाँ कोच रहेका छन् सुबिन घिमिरे, प्राइम पोलिक्लिनिक विजय युथ क्लबका। दर्शकबिनमा कुराकानी गरिरहेको थिएँ, यो खेल मिडफिल्डमै बेस रहेको छ र अर्को एउटा चान्स क्रिएट हुँदैछ मिडफिल्डबाट। दिपेश श्रेष्ठ राइट फ्ल्याङ्कमा तीर्थ बस्नेत, तीर्थको क्रस रमेश घिसिङ, तर अन्त्यमा सो बल फलदायी भएन र पुनः एकपल्ट हेटौँडाको हातमा बल। निकै डाइनामिक देखिन्छ यो खेल, दुवै टिमले उदिने चान्स क्रिएट गरिरहेका छन् एक अर्काका लागि र मुभ बनाउने प्रयासमा निकै नै राम्रो टच यहाँ बिके लामा छन् लेफ्ट फ्ल्याङ्कबाट, यो निकै नै राम्रो मौका आउन सक्छ तर सो मौकालाई पनि खेर फाल्ने व्यक्ति बनेका छन् सुजित बुढाथोकी। निकै नै राम्रो बल ले अफ भएको थियो उनको लेफ्ट फुटमा, उनी प्रहार गर्न सक्थे पोस्टमा, तर निकै नै कमजोर सट उनको। फ्री थिए उनी, कोही पनि प्रेसर दिने खेलाडी थिएनन् तर आफै प्रेसराइज हुन पुगे त्यहाँ सुजित बुढाथोकी। पर्फर्मेन्स त्यति राम्रो हुन सकेको छैन आजको खेलमा। अभिषेक रिजाल, दिपेश श्रेष्ठ बल लिएर अगाडि बढाउँदै रमेश घिसिङ र पुनः एकपल्ट विफल भएका छन्। सबिन त्यहाँ मिस हिट गर्दै बललाई बिके लामा चेजमा, सुनिल बल थिए चेजमा। देख्न सक्छौँ यहाँ खेलाडी परिवर्तनको तयारीमा रहेको छ यहाँ विजय क्लब हेटौँडा। खेलको 67 मिनट बितिसकेको छ र खेल सकिन 22 मिनटभन्दा कम समय बाँकी रहेको छ यहाँ। अशोक थापा थिए त्यहाँ, खेलमा सबैभन्दा कम टच गर्ने खेलाडीको रूपमा लिन सक्छौँ अशोक थापालाई। निकै नै नम देखिएका छन् त्यहाँ, कुनै पनि इन्भल्भमेन्ट देखिएको छैन गेममा उनको। अर्को एउटा मौका आउन सक्छ, तीर्थ बस्नेत चेजमा छन् तर अशोक बरालको लामो साउट र बल छोडिदिए डिफेन्डरहरूले। दिपेश श्रेष्ठ टर्न गर्दै त्यहाँ लेफ्ट फ्ल्याङ्कबाट निकै नै एनर्जेटिक देखिन्छ, निकै नै भर्सटाइल देखिन्छन् उनी। राम्रो क्रस त्यहाँ जोनाम लिगल छन् तर बलसम्म पुग्न सकेन। दिपेश श्रेष्ठ प्रेसर दिँदै अपोजिसनलाई। जोनाम लिगल राम्रो टच त्यहाँ र राम्रो मौका हुन सक्छ यहाँ। जोनाम लिगल छन् लेफ्ट फ्ल्याङ्कबाट, तीर्थ बस्नेत थिए त्यहाँ बक्स बाहिर तर बल उनी माझ पुग्न सकेन। यो काउन्टरको दिशामा छ फेरि विजय क्लब, तर सो मौकालाई पुनः एकपल्ट खेर फालेका छन् अभिषेक रिजालले। यहाँ सब्सटिट्युसन हुँदैछ, जर्सी नम्बर 19 का स्थानमा आउँदैछन् जर्सी नम्बर 12 का खेलाडी। जर्सी नम्बर 19 सुशान्त लामाको स्थानमा आउँदैछन् सेसेनाङ लिम्बू। र अर्को एउटा मौकाको खोजीमा थियो त्यहाँ विजय क्लब हेटौँडा, तर पुनः एकपल्ट निराशाजनक पर्फर्मेन्स थर्ड हाफमा, अट्याकिङ हाफमा। सरोज विष्ट निकै नै राम्रो ले अफको प्रयास थियो तर उनी आफै रोक्न सक्थे सो बललाई। मनिष खलेले ब्याक पास दिइदिए गोलकिपर एवं कप्तान अशोक बराललाई। भाइटल सेभहरू एक दुईवटा गरिसकेका छन् उनले।
अर्को एउटा मौकाको सिर्जनाको खोजीमा अभिषेक रिजाल र राइट फ्ल्याङ्कबाट छन् त्यहाँ अशोक थापा, अभिषेक रिजाल, दिपेश श्रेष्ठ। दिपेश श्रेष्ठ बल लिएर अगाडि बढाउँदै तीर्थ बस्नेत रन बनाउने प्रयासमा थिए तर उनी केही अगाडि पुग्न पुगे। जनम लिगल 1-2 को प्रयासमा तीर्थ बस्नेत जनम लिगललाई दिन चाहन्थ्यो तर बल उनीसम्म पुग्न सकेन। सुजित बुढाथोकी, अभिषेक रिजाल, अभिषेकको लामो क्रस, अशोक थापा चेज गर्दैछन् बललाई, बलसम्म पुग्न सफल उनी र फ्लिक गर्न चाहन्थ्यो अशोक थापा त्यहाँ। बिके लामाको फ्लिक हेडर तर कोही पनि थिएन त्यहाँ। अभिषेक रिजाल छन् अनि कम्बिनेसन प्लेको तयारीमा थिए तर उनको पासलाई बुझ्न सकेनन् त्यहाँ सुनिल बलले। विशन्त सेसेहाङ अर्को एउटा मौकाको तयारीमा दिपेश श्रेष्ठ, दिपेश श्रेष्ठ लेफ्ट फ्ल्याङ्कबाट छन् त्यहाँ रमेश घिसिङ तर बल उनले आफ्नो टिमको लागि जित्न सकेनन्। थ्रो इन पाएको छ विजय क्लब हेटौँडाले र पुनः एकपल्ट सब्सटिट्युसनको माझमा पुगेका छौँ हामी यहाँ। जर्सी नम्बर 21 का खेलाडी आउँदैछन् स्थानमा, जर्सी नम्बर 17 का खेलाडीको स्थानमा सञ्जीव कार्की आउँदैछन् र उनको स्थानमा आएका छन् सञ्जय राजबाग। एन्फा एकाडेमीका खेलाडी हुन् सञ्जय। राइट ब्याकमा गएका छन् सिधै उनी। मनोज विष्ट, सुजित राम्रो टर्न गरिदिए सुजितले त्यहाँ। मौका आउन सक्छ यहाँ हेटौँडाको लागि, विजय क्लबको लागि। यो कम्बिनेसनको प्लेको विचारमा थिए त्यहाँ सुनिल बल तर उनको पासलाई बुझ्न सकेनन् त्यहाँ बिके लामाले। कृष्ण चौधरी खासै उल्लेखनीय सेभ गर्नु परेको छैन कृष्ण चौधरीले यस खेलमा। प्रसाद गुरुङले बल लुज गरिदिए त्यहाँ र रमेश घिसिङ पुनः एकपल्ट। सञ्जय राजबाग बिके लामालाई दिन चाहन्थे तर लिन सकेनन्। सुजित बुढाथोकीको निकै नै फितलो टच त्यहाँ। अभिषेक रिजाल चेज गर्दै लेफ्ट फ्ल्याङ्कसम्म पुगेका छन्। एनर्जेटिक देखिन्छन् अभिषेक रिजाल र यहाँ तीर्थ बस्नेत आएका छन् राइट फ्ल्याङ्कबाट। तीर्थ बस्नेतको फितलो टच र यहाँ निकै नै प्रेसर सिचुएसनमा देखिन्छन् उनी र दुवै खेलाडी मध्ये कसैले पनि बलमा जाने आँट गरेनन् र गोलकिपर कृष्ण चौधरी कम्फर्टेबली बल लिन सफल। पास गरिदिएका थिए त्यहाँ जनमलाई, जनम आएका छन् अगाडि। दिपेश श्रेष्ठ, जनम लिगल ओभरल्यापमा निकै नै राम्रो रन, जनमको चान्स हुन सक्छ यहाँ र जनम लिगल केही 8 यार्ड बाहिरबाट मिस गर्न पुगेका छन्। निकै नै फितलो सट उनी फर्स्ट बार प्रहार गर्न चाहन्थे, चाहेका भए क्रस दिन सक्थे त्यहाँ रमेश घिसिङ थिए फार पोस्टमा बल रिसिभ गर्नको लागि तर सेल्फिस देखिए त्यहाँ जनम। र अर्को एउटा राम्रो मौका खेर फालेको छ सरस्वती युथ क्लबले र अर्को मौकाको खोजीमा यहाँ विजय युथ क्लब। बिके लामा अनि कन्फ्युज देखिए अन्तमा, सर्ट प्रहार गर्न चाहन्थे। सुनिल बल, सुनिल बलको क्रस मौका आउन सक्छ यहाँ सुजितको लागि तर अशोक थापा थिए त्यहाँ राइट फ्ल्याङ्कमा, हेडर गर्न चाहन्थे फर्स्ट बारमा तर उनको कनेक्सन त्यति राम्रो रहन सकेन। र Prime Polyclinic Vijay youth club पुनः एउटा अर्को मौका खेर फाल्न विवश प्रसादको फ्लिक हेडर थियो त्यहाँ। सुनिल बल थिए रनमा, गोलकिपरको कल थियो त्यहाँ बल लिनको लागि। केही समस्यामा देखिन्छन् त्यहाँ सुनिल बल, केही समस्या देखिएको थियो तर पुनः ग्राउन्डमा आएका छन्। फेयर प्ले खेलाउनेछ विजय क्लबले र सरस्वती क्लबको थ्रो इन। कुमार गिरी छन् त्यहाँ राइट फ्ल्याङ्कमा, साथी खोजिरहेका छन्, अल्मलाइरहेका छन् उनी। जनम लिगल प्रेसर दिन सफल भए। सेसेहाङ रमेश बल लुज गर्ने पुगे उनले, त्यहाँ अशोक थापा थिए। सबिन खड्का छन् त्यहाँ लेफ्ट फ्ल्याङ्कमा। सञ्जय राजबाग, मनोज विष्ट, सञ्जय राजबाग पुनः एकपल्ट राइट फ्ल्याङ्कबाट खेलिरहेका छन्, राइट ब्याक अशोक थापा। राम्रो टर्न यहाँ सुनिल बलको सपोर्टमा छन् त्यहाँ अशोक थापा। सुनिल बल राम्रो बल प्ले गरिरहेका छन्, मौका आउन सक्छ यहाँ, तर सिधै गोलकिपर कृष्ण चौधरीको हातमा। राम्रो रन थियो उनको, राम्रो निर्णय थियो क्रसमा जाने, तर अभिषेक रिजाल फल जित्न चाहन्थे आफ्नो टिमको लागि, तर जित्न असफल। र काउन्टरको सिचुएसनमा छ यहाँ सरस्वती क्लब। जनम लिगल राइट फ्ल्याङ्कबाट सरोज विष्ट, तीर्थ बस्नेतको लागि थियो त्यो बल। तीर्थ बस्नेत निकै राम्रो सटको प्रहारको आशा थियो उनीबाट, तर उनले सो आशामा पानी फेरिदिएका छन् सरस्वती क्लबका लागि। 77औँ मिनटको खेलमा छौँ हामी, 12 मिनटको खेल खेल्न बाँकी छ। बिके लामा टर्न गर्न सकेनन् बलसँग उनी। सुजितको बल थियो त्यहाँ, निकै नै राम्रो सट, तर केही बाहिर। हामी देख्न सक्छौँ यहाँ अशोक थापा आएका थिए राइट फ्ल्याङ्क, लेफ्ट फ्ल्याङ्कमा, त्यहाँ राइट फ्ल्याङ्कदेखि दिपेश श्रेष्ठ बल चेज गर्दैछ, निकै नै स्पिडी देखिन्छ त्यहाँ दिपेश श्रेष्ठ, र बल जित्न सफल आफ्नो टिमको लागि, थ्रोइन जितेका छन्। खेल सकिन केवल 12 मिनट बाँकी छ र दुवै टिमले गोल गर्न सफल देखिएका छैनन् यहाँ। सेसेहाङ, सबिन, सेसेहाङ, सबिन पुनः एकपल्ट मौकाको निर्माण गर्ने प्रयासमा अफसाइड रहेका छन् त्यहाँ दिपेश श्रेष्ठ। केही ढिलो सिटी बजाए त्यहाँ रेफ्रीले। निकै नै न्युट्रल गेम देख्न पाइरहेका छौँ दर्शकवृन्द हामीले यहाँ, र दुवै टिम उति नै एक्टिभ देखिन्छ र दुवै टिम उति नै सुस्त पनि देखिन्छ दुवै हाफमा। जनम लिगल, अभिषेक रिजाल बल लुज गर्न पुगे उनले, तीर्थ बस्नेत छन् त्यहाँ, खेलाडी एक ग्राउन्डमा छन् त्यहाँ। सर्टको प्रहार रमेश घिसिङद्वारा, तर डिफ्लेक्ट गर्न आइपुगे त्यहाँ, डिफेन्स गर्न आइपुगे त्यहाँ मनोज विष्ट। उनको भूमिका निकै नै इम्पोर्टेन्ट रहेको छ यो खेलमा। सर्टहरू धेरै बचाएका छन् उनले र अपोजिट एन्डमा बबी गोलाको पनि त्यति नै इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी रहेको छ र आफ्नो जिम्मेवारीमा न्याय दिएका छन् दुवै डिफेन्डरले।
मनिष कले फ्ल्याङ्कमा स्विच गरेका थिए त्यहाँ सुनिल बिके लामालाई। देख्न सक्छौँ एक एकको 0-0को बराबरीमा छौँ हामी। बिके लामा लेफ्ट फ्ल्याङ्कबाट सुनिल बल र निकै नै फितलो टच सुनिलको अन्त्यमा। अभिषेक रिजाल साथी खोजिरहेका छन् उनी। लामो क्रस त्यहाँ अशोक थापालाई, राम्रो स्विच थियो। अशोक थापा राइट फ्ल्याङ्कबाट, अशोक थापा र पछाडिको पोलमा लागेर फर्केको छ बल, केही अन्तर मात्र बाहिर थियो। र अर्को एउटा मौका खेर फालेको छ यहाँ विजय क्लब हेटौँडाले। बबीको लामो क्रस राइट फ्ल्याङ्कमा स्विच गर्न चाहन्थ्यो जनमलाई, तर केही पछाडि बल दिइदिए उनले। बर्सात गुरुङ, बर्सातको थ्रु बलको प्रयास थियो तर उनको बललाई बुझ्न सकेनन् त्यहाँ सुनिल बलले। कृष्ण चौधरी, बर्सात गुरुङको फ्लिक हेडर थियो। सुनिल, बर्सात गुरुङ, दिपेश श्रेष्ठ रन बनाइरहेका थिए तर अफसाइड तुलिए उनी अन्त्यमा। निकै नै एनर्जेटिक देखिन्छन् दिपेश श्रेष्ठ त्यहाँ, दुवै साइडबाट, दुवै फ्ल्याङ्कबाट र बिचबाट पनि उति नै आक्रामक देखिन्छन् उनी। आफ्नो टिमका लागि निकै नै मेहनत गर्ने गर्छन्, हरेक स्पेस हरेक एरिया भ्याउने गर्छन् र गाह्रो हुने गर्छ अपोजिसनको लागि यस प्रकारका खेलाडीहरूसँग खेल्न। मनोज विष्ट, बबी, 82 मिनटको खेलमा छौँ हामी, 7 मिनट बाँकी छ खेल सकिन र दुवै टिमले गोल गर्न सफल भएको छैन यहाँ। तीर्थ बस्नेत, सेसेहाङ बल थ्रु बल दिन चाहन्थ्यो त्यहाँ तर पोसिबल रहेन उनलाई। जनम लिगल छन्, जनमको थ्रु पास अफसाइड तुलिएको छ। सेसेहाङ अफसाइड पोजिसनमा थिए, उत्तेजित देखिन्थे उनी तर लाइन हेर्न भुले उनले। सञ्जय राजबाग, अभिषेक रिजाल राइट फ्ल्याङ्कमा खेलिरहेका छन् अहिले। अशोक थापा साथी खोजिरहेका छन्, क्रस थियो तर त्यति सक्सेसफुल रहन सकेन, त्यति फलयोगी रहन सकेन। मनोज विष्ट पुनः एकपल्ट, मनोज विष्ट भित्र ड्राइभ गरिरहेका छन्। मनोज विष्टको सटको प्रहार र निकै नै फितलो सट अन्तिममा सुनिल बलको पोस्टमा टार्गेटमा थियो तर बलको डिरेक्सन त्यति राम्रो थिएन, बलको स्पिड त्यति राम्रो थिएन। सञ्जय राजबाग, सेसेहाङ साथी खोज्दैछन् त्यहाँ। विशान्त, रमेश घिसिङ र बल ग्राउन्डभन्दा बाहिर पुर्याइदिए उनले। निकै नै एम्बिसियस एफर्ट थियो, लेफ्ट फुटबाट प्रहार गरेका थिए उनले। फर्स्ट बारमा प्रहार गर्ने मनसाय थियो उनको तर बल ग्राउन्डको बारभन्दा बाहिर पुग्न गएको छ। अशोक, मिस गर्न पुगे यहाँ, मौका आउन सक्छ यो। सुजित बुढाथोकी छन् लेफ्ट फ्ल्याङ्कबाट, सुजित बुढाथोकी र फाउल हुन पुगेका देखिन्थे त्यहाँ, तर सो अपिललाई क्यान्सल आउट गरिदिए रेफ्रीले। राम्रो टर्न त्यहाँ जनमको र बल मिस गरिदिएका छन्, तर अफसाइड रहन सक्थे त्यहाँ सुजित बुढाथोकी, सो कारण उनले छोडिदिए बललाई। मिसिट गरेका थिए सायद, सो कारणले उनको थाई ट्विस्ट हुन पुग्यो। दिपेश श्रेष्ठको बारेमा कुराकानी गर्दैछौँ, निकै नै भर्सटाइल प्लेयर सरस्वती क्लबका र आफ्नो टिमको लागि निकै नै मेहनत गर्ने प्लेयर। र योभन्दा अगाडिको खेलमा हामीले देख्न सक्यौँ दिपेश श्रेष्ठ निकै नै फलदायी साबित भयो टिमका लागि। इन्जर्ड देखिन्थे उनी, तर खेलमा फर्केका छन्। पहिलो सेकेन्ड हाफको गेममा उनी खेलबाट बाहिर गएका थिए। फेयर प्ले गरिदिएका छन् त्यहाँ विजेत क्लबका खेलाडीहरूले। र पुनः एकपल्ट गोल किक प्रहार गर्न आएका छन् त्यहाँ बबियो गोला, कृष्ण चौधरी, बबियो गोला छन् त्यहाँ। र रह्यो लगभग होम ग्राउन्ड मान्न सकिन्छ विजेत क्लबका लागि, नजिकै रहेको छ हेटौँडा। मनोज विष्ट, सञ्जय राजबाग, अभिषेक रिजाल, राम्रो टर्न थियो उनको, तर उनको गति सँगसँगै पछ्याइदिए त्यहाँ रमेश घिसिङले। र थ्रोइन प्राप्त गरेका छन् त्यहाँ राजबाग, सञ्जय राजबागले। अभिषेक रिजाल मौका रहन सक्थ्यो यहाँ, तर सो मौकालाई पनि खेर फालेको छ। मनिष घले, सरोज विष्ट, सरोज विष्ट लेफ्ट ब्याक खेलिरहेका छन् र राम्रो टर्न यहाँ सुजितको, तर त्यति उपयोगी हुन सकेन। जनम लिगल साथी खोज्दैछन् अगाडि, थ्रु बलको हतार प्रयास र त्यही त बस्नेछन्। दिपेश श्रेष्ठ अगाडि रन बनाइरहेका छन्, तर कम्युनिकेसन त्यति राम्रो हुन सकेन, बलको रिड त्यति राम्रो हुन सकेन। राइट फ्ल्याङ्कमा स्विच गरेका छन् त्यहाँ अभिषेक रिजाललाई, राम्रो टच अभिषेक रिजाल, र अन्त्यमा त्यति राम्रो क्रस रहन सकेन अभिषेक रिजालको, पहिलो डिफेन्डरबाट पार हुन सकेन। र राम्रो चान्स हुन सक्छ यहाँ, टर्न गर्न चाहन्थे त्यहाँ सुजित, तर पाएका छैनन्। सुजित सेसेहाङ फ्री रहेका छन् दिपेश श्रेष्ठ, काउन्टर रन बनाइरहेका छन्। दिपेश श्रेष्ठ एक्लै अगाडि बढ्ने तर्खरमा थिए, तर दिन आएका छन् त्यहाँ। चुनाव लिगल निकै नै फितलो सट उनको, निकै उत्साहित देखिन्थ्यो त्यहाँ जनम सट प्रहार गर्नको लागि, तर उनको सो निर्णय त्यति फलदायी रहन सकेन। लेफ्ट फ्ल्याङ्कबाट अट्याक गर्दैछन् त्यहाँ विजय क्लबका खेलाडी र राम्रो टर्न बिके लामा लेफ्ट फ्ल्याङ्कबाट छन् त्यहाँ, वान टच टु टचको प्रहार र प्रयास राम्रो थियो, तर त्यति राम्रो फल दिन सकेन।
र फ्री किक पाएको छ यहाँ सरस्वती क्लबले। रेगुलर टाइम सकिसकेको छ यहाँ र एडिसनल टाइम दिइनेछ खेलमा। 3 मिनटको अतिरिक्त समय प्रदान गरिनेछ। 3 मिनट पछि खेलको रेगुलर टाइम सकिनेछ। प्रसाद गुरुङ, बिके लामा, अन्तिम मौका हुन सक्छ यहाँ, खेलको अन्तिम मौका हुन सक्छ यहाँ, तर निकै नै कम्पोज देखिए त्यहाँ र राम्रो कम्पोज जेस्चर त्यहाँ बबीको र दर्शकहरू खुसी देखिन्छन् त्यहाँ। हामी देख्न सक्छौँ यहाँ आकर्षक बडी वर्क देखाए त्यहाँ बबी गोनाले। र 2 मिनटको खेल बाँकी छ यहाँ। लगभग यो खेल पेनाल्टी सुटआउटसम्म पुग्न सक्नेछ। सुजित थिए त्यहाँ लेफ्ट फ्ल्याङ्कबाट, तर बल जित्न सफल भएनन् आफ्नो टिमको लागि। सेसेहाङको आउटसाइड फुट कर्भिङ पास थियो, तर कोही पनि थिएन त्यहाँ बल लिनको लागि। सबिन मिसहिट गरिदिएछ बललाई। दुवै टिम खेलको अन्तिम प्रयास बनाउने प्रयासमा। सुजित र प्ले अन भनेका छन् रेफ्रीले। खेलको अन्तिम चान्स हुन सक्छ सरस्वती क्लबको लागि। दिपेश श्रेष्ठ आफ्नो एनर्जी देखाउँदै राइट फ्ल्याङ्कमा अनि प्रेसर बनाएका छन् दिपेश श्रेष्ठले अपोजिसनका डिफेन्डरलाई। क्रस गरेका छन् त्यहाँ रमेश छन्, सेसेहाङ र बल जित्न सफल त्यहाँ सञ्जय राजबाग। रमेश किसिङ बलका लागि डुएल गरिरहेका छन्। सञ्जय राजबाग अन्त्यमा विजय सो डुएलमा र खेल सकिन केही सेकेन्ड बाँकी छ अब। यस आठौँ रसलन सिमरा गोल्ड कप 2073 को चौथो दिनको खेल हो यो र यस खेलको लगभग अन्त्य भइसकेको छ र पेनल्टीतर्फ उन्मुख छौँ हामी। सरोज विष्ट लेफ्ट फ्ल्याङ्कमा छन्, यो अन्तिम मौका हुन सक्छ। सुजित, अभिषेक रिजाल साथी खोजिरहेका छन्। अभिषेकको क्रस निकै नै राम्रो बल, तर रन बनाउन सकेनन्। सो अनुरूप जनमको काउन्टर बल थियो त्यहाँ, तर पर्याप्त मात्रामा प्लेयर त यहाँ थिएनन् र यसका साथै 90 मिनटका साथै अतिरिक्त समयको खेल पनि सकेको छ
आदरणीय दर्शक महानुभावहरू, मफतलकै प्रतिष्ठित फुटबल प्रतियोगिता रुस्लान आठौं सिमरा गोल्ड कप 2073 अन्तर्गत आज क्वार्टर फाइनल खेल विजय युथ क्लब हेटौँडा र सरस्वती युथ क्लब काठमाडौँको बीचमा भइरहेको छ। निर्धारित 90 मिनटको खेल सकिँदासम्म कुनै पनि टिमबाट गोल हुन सकेको छैन। अब केही बेरमा थप खेलको
र एडिसनल टाइम
बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु। भोलिको खेल भोलि
प्राप्त हुने छ यस खेलमा।
हिमालयन शेर्पा क्लब काठमाडौँ र रूपन्देही 11 को बीचमा खेल हुनेछ। भोलि रूपन्देही 11 र हिमालयन शेर्पा क्लब काठमाडौँको बीचमा खेल हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, यस खेलमा हामी देख्न सक्यौँ दुवै टिम उति नै न्युट्रल थिए, दुवै टिम उति नै सुस्त पनि थिए र खेलको विभिन्न क्षणहरूमा गोलको झलक देख्न सक्थ्यौँ हामी, तर गोल भने हुन सकेन।
भोलि दिउँसो 2 बजेबाट हिमालयन शेर्पा क्लब काठमाडौँ र रूपन्देही 11 को बीचमा खेल हुनेछ। Prime polyclinic Vijay youth club Hetauda, जुन टिम गत वर्षको उपाधि विजेता टिम हो, साबिक विजेता विजय युथ क्लब हेटौँडा र सरस्वती युथ क्लब काठमाडौँको बीचमा आज निकै नै रोमाञ्चक अनि प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
यसका साथै पेनल्टी सुटआउटमा जाँदैछौँ हामी
निर्धारित 90 मिनटको खेल सकिँदासम्म कुनै पनि टिमबाट गोल हुन सकेको छैन।
र टाई ब्रेकरमा जाँदैछौँ हामी। र टाई ब्रेकर पछि अवश्य पनि हामीले यस क्वार्टर फाइनल खेलको विजेता प्राप्त गर्नेछौँ।
थप 15 मिनटको खेल हुनेछ। अब अतिरिक्त समयमा खेल धकेलिएको छ। निर्धारित 90 मिनटको खेल
र पेनल्टी सुटआउटको लागि टस गर्दैछन्
माफ गर्नुहोला, खेल अतिरिक्त समयमा
क्याप्टेनहरू।
जाने छैन, सिधै टाई ब्रेकरबाट आजको खेलको अब निर्णय निकालिनेछ।
यो खेलमा कुनै पनि एडिसनल टाइम प्राप्त गराइनै छैन, सिधै पेनल्टीतर्फ लाग्नेछौँ हामी। र पेनल्टी सुटआउटका लागि रेडी हुँदैछन् दुवै टिम।
सिधै टाई ब्रेकरबाट
र अवश्य पनि यहाँ सरस्वती क्लबलाई प्रेसर रहनेछ।
आजको खेलको निर्णय निकालिनेछ। निर्धारित 90 मिनटको खेल सकिँदासम्म कुनै पनि टिमबाट गोल हुन सकेको छैन। अब टाई ब्रेकर हुनेछ।
विजय क्लब हेटौँडा लगभग हामी होम टिम मान्न सक्छौँ यो टिमलाई र
सबैजना दर्शक महानुभावहरू आफ्नो स्थानमा रहिदिनुहोला।
आफ्नो होम ग्राउन्ड जस्तै गरी खेल्न सक्नेछन्, यहाँ प्रहार गर्न सक्नेछन् यहाँ विजय क्लबका खेलाडीहरूले।
अब टाई ब्रेकरबाट आजको खेलको नतिजा निकाल्न लागि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। टाई ब्रेकरबाट अब आजको खेलको नतिजा निकालिँदैछ। भोलि रूपन्देही 11 र हिमालयन शेर्पा क्लबको बीचमा खेल हुनेछ।
देख्न सक्छौँ यहाँ टाई ब्रेकरको लागि तयारी भइरहेको छ, रेफ्रीहरू सबै तयार छन्।
गत वर्षको उपविजेता रूपन्देही 11 र यो प्रतियोगिताको दोस्रो संस्करणको दोस्रो सेना गोल्ड कपको उपाधि विजेता हिमालयन शेर्पा क्लबको बीचमा भोलिको खेल दिउँसो ठिक 2 बजे सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यस खेलको क्वार्टर फाइनलको विजेतालाई बाटो दिनको लागि, क्वार्टर फाइनलको विजेता प्राप्त गर्नको लागि
गत वर्षको उपाधि विजेता विजय युथ क्लब हेटौँडा र सरस्वती युथ क्लब काठमाडौँको बीचमा आज खेल भइरहेको छ।
र सेमी फाइनलको रिप्रेजेन्टेटिभलाई सेलेक्ट गर्नको लागि देख्न सक्छौँ हामी
निर्धारित 90 मिनटको खेल गोल रहित बराबरीमा सकिएको छ।
दुवै टिम तयार हुँदैछन्, दुवै टिम आफ्ना खेलाडीहरू छान्दैछन्। 5जना खेलाडीहरूले प्रहार गर्नेछन् स्पट किक
अब टाई ब्रेकरबाट आजको खेलको नतिजा निकाल्न लागि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
टाई ब्रेकरको लागि
अब केही बेरमै टाई ब्रेकर हुनेछ र आजको खेलको नतिजाका लागि तपाईहरूले
र सो 5 किकमा सबभन्दा बढी गोल गर्ने टिमले नै विजयी हात प्राप्त गर्नेछ
टाई ब्रेकर हेर्न सक्नुहुनेछ।
र बराबरी भएमा
भोलि हिमालयन शेर्पा क्लब काठमाडौँ र रूपन्देही 11 को बीचमा खेल हुनेछ।
अगाडि बढ्नेछ टाई ब्रेकर। र भोलिको खेल हामी हिमालयन शेर्पा क्लब रूपन्देही 11 बीच हुनेछ। प्रतियोगिताको अन्तिम प्री क्वार्टर फाइनल र यस क्वार्टर फाइनल खेलको पेनल्टी सुटआउटमा छौँ हामी र पेनल्टी सुटआउटबाट यस खेलको विजेता प्राप्त गर्नेछौँ हामी, सेमी फाइनलको रिप्रेजेन्टेटिभ प्राप्त गर्नेछौँ हामी।
मैदानको दक्षिणतर्फ रहेको गोल पोस्टको पछाडिबाट दर्शकहरूलाई कृपया गोल पोस्टको पछाडि नबसिदिनु हुन म अनुरोध गर्न चाहन्छु र हाम्रो यस क्लबबाट त्यहाँ खटिनुभएका स्वयंसेवक साथीहरूलाई गोल पोस्टको पछाडि रहनुभएका दर्शकहरूलाई दायाँ बायाँ सारिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
र यहाँ पहिलो किक प्रहार गर्नेछ
गोल पोस्टको पछाडि जति पनि दर्शकहरू हुनुहुन्छ कृपया पोस्टको दायाँ बायाँतर्फ बसिदिनु होला, पोस्टको पछाडि नबस्नुहोला।
सरस्वती क्लबले। अशोक बराल रेडी छन् त्यहाँ पेनल्टी रोक्नका लागि र दिपेश श्रेष्ठ कप्तान आएका छन् पेनल्टी सुटआउटको पहिलो किकको लागि
मैदानको दक्षिणतर्फ को गोल पोस्टको पछाडि रहनुभएका दर्शक महानुभावहरूलाई पोस्टको दायाँ बायाँतर्फ गइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
र पेनल्टी सुटआउटको
र
समय स्टार्ट भइसकेको छ र दिपेश श्रेष्ठ आएका छन् पहिलो किक लिनका लागि। दिपेश श्रेष्ठ कप्तान अघिल्लो खेलमा निकै नै राम्रो पर्फर्मेन्स गर्न सफल र यस खेलमा पनि अपोजिसनलाई राम्रो प्रेसर दिन सफल।
टाई ब्रेकर
दिपेश श्रेष्ठलाई प्रेसराइज गर्दैछन् त्यहाँ होम टिमका सपोर्टरहरू। दिपेश श्रेष्ठ पहिलो किक लिँदै र पहिलो किक नै बचाउन सफल अशोक बराल कप्तान
सरस्वती युथ क्लबका लागि जर्सी नम्बर 8 का श्रेष्ठले
विजय युथ क्लबका र दिपेश श्रेष्ठले निकै नै फिथलो पेनल्टी प्रहार गरे सिधै
पहिलो प्रहार गरेका छन् र उनको प्रहार
अशोक बरालको हातमा।
हेटौँडा विजय युथ क्लबका गोलरक्षकले रोकेका छन्।
त्यति राम्रो कनेक्सन हुन सकेन, राम्रो हाइट थियो सेभको लागि अशोक बरालको लागि र आशानुरूप अशोक बरालले सो अनुसार सेभ गरे
बल प्रहार गर्ने क्रममा विजय युथ क्लबका सुनिल बल
र विजय युथ क्लब हेटौँडा सुनिल बल आएका छन्, राइट फुटेड स्ट्राइकर
त्यो पोस्टको पछाडि बसेर मोबाइलको फ्ल्यास नबालिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सुनिल बल आएका छन् र पहिलो गोल गर्न सफल।
विजय युथ क्लब हेटौँडाका लागि सुनिल बलले गोल गरेका छन्।
सुनिल बल गोल गर्न सफल र 1-0को अग्रता टाई ब्रेकरमा हामी देख्न सक्छौँ।
स्वयंसेवक साथीहरूलाई त्यहाँ पछाडि बसेर मोबाइलबाट
लेफ्ट साइडमा राम्रो स्विच, राम्रो प्रहार गरे उनले
तस्बिर भिडियो लिइरहनुभएका दर्शकहरूलाई मोबाइल फोनको प्रयोग नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया
र जनम लिगल आएका छन्
तपाईँहरूको मोबाइलबाट तपाईँहरूले फोटो वा भिडियो खिच्दा बल्ने लाइटले त्यहाँ बल हाल्ने क्रममा अवरोध गर्न सक्छ।
पूर्व सुदूरपश्चिमका खेलाडी एवं मिडफिल्डर अहिलेका सरस्वती क्लबका। सरस्वती क्लबको लागि दोस्रो किक प्रहार गर्ने क्रममा आएका छन् त्यहाँ जनम लिगल। इम्पोर्टेन्ट रहन सक्छ किक। अशोक बराल निकै नै कन्सन्ट्रेटेड देखिन्छन् त्यहाँ जनम लिगल र यो सट भने गोलमा परिणत गर्न सफल सरस्वती युथ क्लब र 1-1 को बराबरीमा पुगेको छ यो टाई ब्रेकर।
विजय युथ सरस्वती युथ क्लबका लागि जर्सी नम्बर 14 जनम लिगलले गोल गरेका छन्।
र जनम लिगल निकै नै कम्पोज पेनल्टी हान्न सफल त्यहाँ अपोजिट साइडमा धकेलिदिए अशोक बराललाई र सञ्जय राजबाहक आएका छन् पेनल्टी किक प्रहार गर्नका लागि। एन्फा एकाडेमीका उत्पादन हुन् उनी, उनी भरपर्दा डिफेन्डर मानिन्छन्। सञ्जय राजबाहक लेफ्ट, सरोज विष्ट आएका छन् त्यहाँ लेफ्ट फुटेड फ्री किक प्रहार गर्न, माफ गर्नुहोला पेनल्टी प्रहार गर्नका लागि र राम्रो पेनल्टी सरोज विष्ट 2-1 को अग्रता दिलाउन सफल। राम्रो पेनल्टी थियो यो र कृष्ण चौधरी पुरै बिट भए त्यहाँ। सेसेहाङ लिम्बू आएका छन्। दोस्रो हाफमा मैदान प्रवेश गरेका थिए सेसेहाङले र यो पेनल्टी किकमा प्रेसर रहेको छ उनलाई, गोल गर्नै पर्ने दबाब छ। यो दबाबलाई खेप्न सक्छन् वा सक्दैनन् यो समयले नै बताउनेछ। सेसेहाङ लिम्बू, सेसेहाङको पेनल्टी त्यति निकै नै राम्रो थियो त्यहाँ। साइडमा साइड नेटिङ गरिदिए, साइड प्लेसमेन्ट गरिदिए। अशोक बराल नजिक पुगिसकेका थिए तर उनी बललाई पन्च गर्न सक्थे, तर अशोक बरालले बल समय भ्याउने निर्णय गरे तर उनी विफल भएका छन् र सञ्जय राजबाहक आएका छन् अब भने पेनल्टी किक प्रहार गर्नको लागि विजय युथ क्लब हेटौँडाका लागि। 2-2 को स्थितिमा छ अहिले टाई ब्रेकर र यो गोल गरेमा एक गोलको अग्रतामा जानेछ पुनः एकपल्ट विजय क्लब। विजय क्लबको लागि राम्रो मौका यो खेलमा अगाडि बढ्नको लागि, टाई ब्रेकरमा बढक बनाउनको लागि। सञ्जय राजबाहक र सञ्जयले यसो बललाई मिस गरिदिएका छन्, पोस्टको बाहिर प्रहार गरिदिए सञ्जयले। यो निकै नै फितलो पेनल्टी। साइडमा प्लेसमेन्ट गर्न चाहन्थे तर अलिक बढी नै साइडमा जान पुग्यो बल र खेलमा पहिलो पटक अग्रता दिलाउने मनसायका साथ आएका छन् त्यहाँ Ramesh Ghising. Left footed free kick प्रहार गर्नेछन् उनले, लेफ्ट फुटेड पेनल्टी प्रहार गर्नेछन् उनले। रमेश र गोल गर्न सफल र पहिलोपल्ट सरस्वती युथ क्लब टाई ब्रेकरमा अग्रता लिन सफल। बर्सात गुरुङ छन् त्यहाँ पेनल्टी प्रहार गर्नका लागि। हामी देख्न सक्छौँ पेनल्टीमा रिप्लेमा इजिली बिट भयो त्यहाँ अशोक बराल र अब भने दायित्व आएको छ बर्सात गुरुङको हातमा, बर्सात गुरुङको खुट्टामा र बर्सात गुरुङ निकै नै कुल एन्ड कम्पोज प्लेयर मानिन्छन्। पेनल्टीमा उनको कम्पोजिसन देखिन सकिन्छ, हामी आशा गर्छौँ। बर्सात गुरुङ र सेभ गर्न सफल भयो त्यहाँ कृष्ण चौधरी र एकपछि अर्को झट्का यहाँ विजय युथ क्लबको लागि। सञ्जय राजबाहकले आफ्नो पेनल्टी मिस गरेर बर्सात गुरुङ आफ्नो कुल एन्ड कम्पोज फिनिसिङ देखाउन सकेनन् त्यहाँ पेनल्टीको अगाडि र कृष्ण चौधरी सजिलै सो बललाई बचाउन सफल। र यो पेनल्टी किक प्रहार गरेमा सरस्वती क्लब पुग्नेछ सेमिफाइनलमा, तर यो पेनल्टी मिस गरेका छन् त्यहाँ सरस्वती युथ क्लबका खेलाडीले र अभिषेक रिजाल आएका छन् निकै नै महत्त्वपूर्ण समयमा। अभिषेक रिजालले यो पेनल्टी मिस गरेमा सोझै सरस्वती युथ क्लब सेमिफाइनलमा पुग्नेछ। निकै नै प्रेसरको सिचुएसन रहेको छ, पुरै सिमरा रङ्गशाला स्तब्ध रहेको छ यहाँ र सबै बोझ अभिषेक रिजालको हातमा। अभिषेक रिजाल र आफ्नो टिमलाई जोगाउन सफल अभिषेक रिजाल त्यहाँ। निकै नै प्रेसराइज हुन सक्छ यस्तो सिचुएसन, तर अभिषेक रिजाल आफ्नो टिमलाई बचाउन सफल।
प्याराफिटमा बस्नुभएका दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया त्यो विज्ञापनका बोर्डहरू तपाईँहरू भाँच्ने प्रयास गरिरहनु भएको छ, त्यसो नगर्नु होला कृपया।
बबी आएका छन् पेनाल्टी प्रहार गर्नका लागि। निकै नै पावरफुल सट रहेको छ उनको। उनी सटका लागि पावरका लागि जानेछन् वा प्लेसमेन्टका लागि, यो त हामीले देख्नु नै पर्ने हुन्छ, हेर्नु नै पर्ने हुन्छ। बबी गोला र राम्रो प्लेसमेन्ट र राम्रो बडी चेस्टर त्यहाँ बबी गोलाको र गोल गर्न सफल त्यहाँ। प्रेसराइज देखिन्छन् यहाँ सुजित बुढाथोकी। निकै नै राम्रो पेनल्टी प्रहार यहाँ अशोक बराल पूर्ण रूपमा बिट हुन पुगे। सुजित बुढाथोकी आएका छन् पेनल्टी प्रहार गर्नका लागि र निकै नै प्रेसरको सिचुएसनमा रहेको छ यो। उनले पेनल्टी मिस गरेमा स्वत सरस्वती क्लब पुग्नेछ सेमिफाइनलमा। यो हरेक किक टाइब्रेकरको 5 किक पछिको हरेक किक निकै नै भाइटल हुने गर्छ, डिसाइसिभ हुने गर्छ। सुजित बुढाथोकी र गोल गर्न सफल सुजित बुढाथोकी पुनः एकपल्ट आफ्नो टिमलाई बचाउन सफल। निकै नै कम्पोज देखिए त्यहाँ पोस्टको अगाडि, राम्रो पेनल्टी प्रहार त्यहाँ पुरै साइडमा प्रहार गरिदिए सुजित बुढाथोकीले। र पेनल्टी प्रहार गर्नका लागि अब भने आएका छन् विशान्त मगर।
प्याराफिटमा बस्नुभएका दर्शक महानुभावहरूलाई कृपया सभ्य बसिदिनु होला आग्रह गर्न चाहन्छु। सभ्य भएर बसिदिनु होला कृपया। सुरक्षा मित्रहरू त्यो प्याराफिटमा बस्नुभएका दर्शकहरूलाई
र पेनल्टी किक प्रहार गर्नका लागि अब भने आएका छन् यहाँ
अलिकति ध्यान दिनु।
विक्रम बानिया आएका छन्। विक्रम बानियाको यो पेनल्टी डिसाइसिभ हुन सक्छ। विक्रम बानिया र सेभ गर्न सफल त्यहाँ अशोक बराल। र विक्रम बानियाको सो पेनल्टी निकै नै कम्फर्टेबली सेभ गरिदिए अशोक बरालले, आफ्नो एक्सपिरियन्स देखाए उनले त्यहाँ। अशोक बरालले निकै ट्याक्टिक्स देखाए त्यहाँ, राइट तर्फ धकेलिरहेका थिए अशोक बरालले। आक्रोशित देखिन्छ त्यहाँ अशोक बराल र प्रेसराइज गराउन खोजे त्यहाँ बबीले, अनि कसन दिएको छ उनलाई र खेलको डिसाइसिभ पेनल्टी हुन सक्छ यो। सो यो पेनल्टीले विजय क्लबलाई सेमिफाइनलमा स्थान दिलाउन सक्छ र यो पेनल्टीलाई मिस गर्न पुगेका छन् त्यहाँ बीके लामाले पुनः एकपल्ट। निकै नै कम्फर्टेबली लिइदिएर निकै नै एक्साइटिङ खेल भइरहेको छ यहाँ यस सिमरा रङ्गशालामा। आफ्नो मौकालाई पुनः एकपल्ट खेर फालेको छ विजय युथ क्लब हेटौँडाले।
र निकै नै रिलिफ देखिन्थ्यो त्यहाँ कृष्ण चौधरी। र पुनः एकपल्ट पेनल्टी प्रहार गर्नलाई आएका छन् त्यहाँ तीर्थ बस्नेत आफ्नो टिमका लागि। यो पेनल्टी निर्णायक हुन सक्छ। तीर्थ बस्नेत र अर्को एउटा राम्रो सेभ गर्न सफल त्यहाँ अशोक बराल। र अब मौका छ विजय क्लब हेटौँडालाई सेमिफाइनलमा आफ्नो स्थान बनाउनुका लागि। पेनल्टी प्रहार गर्न आउँदैछन् अशोक थापा। अशोक थापा खेलमा त्यति जम्न सकेका थिएनन् र त्यति राम्रो मार्क बनाउन सकेका थिएनन्, तर उनको यो पेनल्टीले खेलको सबैभन्दा महत्त्वपूर्ण क्षणमा सबैभन्दा महत्त्वपूर्ण टच गर्न सक्छन् उनले, सबभन्दा महत्त्वपूर्ण किक बनाउन सक्छन् उनले। र अशोक थापाको जिम्मेवारी सेमिफाइनलमा पुर्याउने प्राइम पोलिक्लिनिक विजय युथ क्लबको लागि। अशोक थापा आएका छन् त्यहाँ पेनल्टी प्रहार गर्नको लागि। निकै नै प्रेसराइजिङ सिचुएसन हुन सक्छ। Ashok Thapa left footed penalty प्रहार गर्नेछन् उनले। कृष्ण चौधरी रेडी छन्। अशोक थापा र यसका साथै विजय युथ क्लब हेटौँडा सेमिफाइनलमा आफ्नो स्थान बनाउन सफल। र यसका साथै आफ्नो अघिल्लो
आदरणीय दर्शक महानुभावहरू, निकै प्रतिस्पर्धात्मक अनि रोमाञ्चक खेलमा विजय युथ क्लब हेटौँडा विजयी भएको छ।
खेलका लागि स्थान बनाउन सफल विजय युथ क्लब हेटौँडा। निकै नै आकर्षक खेल थियो यो, निकै नै उत्साहजनक खेल थियो र पेनल्टी सुट आउटबाट बल्ल विजेताको घोषणा भएको छ।
गत वर्षको उपाधि विजेता विजय युथ क्लब हेटौँडा सडन डेथमा सरस्वती युथ क्लबलाई पराजित गर्दै यो प्रतियोगिताको semi-final प्रवेश गर्न सफल भएको छ।
र हामी अब म्यान अफ the match अवार्डको वितरणको लागि तयार हुँदैछौँ।
विजय युथ क्लब हेटौँडा सरस्वती युथ क्लबलाई सडन डेथमा पराजित गर्दै
यस्तो लगाएको छ अरे होइन, यसो लिएर गएको।
रुस्लान आठौँ सिमरा गोल्ड कप 2073 को सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। भोलिको खेल हिमालयन शेर्पा क्लब काठमाडौँ र रूपन्देही 11 को बीचमा हुनेछ। र अब आजको म्यान अफ the म्याचको नाम मात्र घोषणा गर्न गइरहेको छु। आजको म्यान अफ the match जसले प्राप्त गर्नुहुनेछ पतञ्जलि आयुर्वेद प्राइभेट लिमिटेड, प्रकृतिको आशीर्वाद पर्सौनी 12 को तर्फबाट नगद रु 5000 रुपैयाँ र विश्वकर्मा सिमेन्टले स्पोन्सर गरेको man of the match trophy प्राप्त गर्नुहुनेछ। त्यसभन्दा पहिले आजको म्यान अफ the म्याचको ट्रफी हस्तान्तरण गरिदिनु हुनका लागि र आजको म्याचलाई म पुरस्कार हस्तान्तरण गरिदिनु हुन युनाइटेड बिल्डर्स काठमाडौँका श्री आशिष हिराचनज्यू र होटल व्यवसायी महासङ्घ प्रदेश नम्बर 2 का संयोजक श्री मोहन शर्मा लामिछानेज्यूलाई म अनुरोध गर्न चाहन्छु। दुवैजनाले संयुक्त रूपमा आजको म्यान अफ the म्याचलाई 5000 रुपैयाँ र ट्रफी हस्तान्तरण गर्नुहुनेछ। र आजको man of the match Vijay youth club हेटौँडाका prime polyclinic Vijay youth club हेटौँडाका अशोक बराल गोलरक्षक। आजको man of the match Hetauda prime polyclinic Vijay youth club हेटौँडाका गोलरक्षक अशोक बराल म्यान अफ the म्याचको पुरस्कार नगद रु 5000 र म्यान अफ the म्याचको ट्रफी लिनका लागि आमन्त्रण गर्न चाहन्छु। प्रशिक्षक, प्रशिक्षक, दुवै टिमका प्रशिक्षक र टिम क्याप्टेनलाई म पोस्ट म्याच कन्फरेन्सका लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तपाईँहरू पोस्ट म्याच कन्फरेन्सका लागि आइदिनु होला। आजको म्यान अफ the म्याचलाई म्यान अफ the म्याचको ट्रफी र म्यान अफ the म्याचले प्राप्त गर्ने नगद रु 5000 रुपियाँ हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। युनाइटेड बिल्डर्स काठमाडौँका श्री आशिष हिराचनज्यू र होटल व्यवसायी राष्ट्रिय महासङ्घ प्रदेश नम्बर 2 का संयोजक श्री मोहन शर्मा लामिछानेज्यूलाई उहाँहरूले संयुक्त रूपमा आजको म्यान अफ the म्याचलाई नगद रु 5000 र ट्रफी हस्तान्तरण गर्नुहुनेछ। आजको म्यान अफ the match हेटौँडाका prime polyclinic Vijay youth club हेटौँडाका गोलरक्षक अशोक बराल। र दुवै टिमका प्रशिक्षक र टिम क्याप्टेनलाई म पोस्ट म्याच कन्फरेन्सका लागि अनुरोध गर्न चाहन्छु, आइदिनु होला। सरस्वती युथ क्लबको प्लेयर बक्सको दक्षिणपट्टि आइदिनु होला विजय युथ क्लबका प्रशिक्षक सुबिन घिमिरे। धेरै धेरै धन्यवाद होटल व्यवसायी राष्ट्रिय महासंघ प्रदेश नम्बर 2 का संयोजक श्री मोहन शर्मा लामिछानेज्यू र युनाइटेड बिल्डर्स काठमाडौँका श्री आशिष धिरासन दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अवार्ड पाउनुभयो, कस्तो फिल भइरहेछ तपाईँलाई?
यस्तो होइन, खुसी त हो, एकदम खुसी छ।
एकदमै खुसी भइरहेछ। अब नेक्स्ट म्याचको लागि चाहिँ तपाईँको एक्सपेक्टेन्सी के रहेको छ?
नेक्स्ट म्याचको लागि खास भन्नुपर्दा हाम्रो यो टिमले हुँदैन है। नेक्स्ट म्याचको लागि चाहिँ हामी केही प्लेयरहरू बोलाउनेछौँ, जस्तै मिडफिल्ड हाम्रो कमजोरी छ, प्लस डिफेन्स पनि कमजोरी छ होइन। स्ट्राइकर हामी केही प्लेयरहरू सकेसम्म थप्ने ट्राई गरेर टिम राम्रो बनाउने छ।
ओके, जस्तै आजको तपाईँको एनालाइजेसन चाहिँ के भयो, आज गेममा के कमी भयो तपाईँको?
आज कमी भनेको हामी स्कोरिङ पावर भएन हाम्रो, जुन हामीले स्कोर गर्नुपर्ने बल स्कोर भएन, त्यसमा एकदम ठुलो कमी कमजोरी भयो होइन। अरू भनेको त्यस्तै हो, ठिकै थियो, सबै पोजिसन राम्रो थियो, सबैले मिहिनेत गरेकै थियो त्यहाँ पनि ठाउँमा छ।
ओके, हामीसँग कुरा गरिदिनु भयो, thank you so much अनि कङ्ग्रेचुलेसन तपाईँलाई पुनः एकपल्ट। र दर्शकवृन्द, यसका साथै हाम्रो प्रत्यक्ष प्रसारण आजको लागि लगभग लगभग सकिसकेको छ। भोलिको गेम हिमालयन शेर्पा र रूपन्देही 11 बिचको खेललाई हामी प्रत्यक्ष प्रसारण लिएर पुनः यही ठाउँमा दिउँसो 3 बजे आउने नै छौँ। त्यति समयको लागि डिसम स्पोर्ट्स हेर्दै गर्नुहोला र म लगायत मेरो सम्पूर्ण क्रुलाई बिदा दिनुहोस्। नमस्कार।